Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यौनकाण्डमा मुछिएका सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महरामाथि प्रहरीले अनुसन्धान बढाएको बेला सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रामबहादुर थापा बादललाई बोलाएर छलफल गरेका थिए। स्रोतका अनुसार बिहानै गृहमन्त्री बादल प्रचण्ड निवास खुमालटार पुगेका थिए। अध्यक्ष प्रचण्डले यो प्रकरणमा निष्पक्ष अनुसन्धान गर्न र दोषी देखिए कारवाही गर्न गृहमन्त्रीलाई निर्देशन दिएका थिए। संघीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारी रोशनी शाहीमाथि यौन दुराचारको आरोप लागेपछि अध्यक्ष प्रचण्डले नै महरालाई कारवाही गर्नुपर्ने प्रस्ताव नेकपा सचिवालय बैठकमा राखेका थिए। महरा विरुद्ध जबरजस्ती करणी उद्योगको उजुरी दर्ता भएसँगै प्रहरीले पक्राउको तयारी गरेकै बेला भएको प्रचण्ड र गृहमन्त्रीको भेटलाई महत्त्वको साथ हेरिएको थियो। छलफलको क्रममा गृहमन्त्री थापाले प्रहरीले अनुसन्धान अघि बढाएको अध्यक्ष प्रचण्डलाई जानकारी गराएका थिए। पीडित महिलाले महरा विरुद्ध नयाँ बानेश्वर प्रहरी वृत्तमा शनिबार जबरजस्ती करणी उद्योगमा उजुरी दिएपछि शनिबार नै प्रहरीले महरालाई पक्राउको तयारी गरेको थियो। तर अदालतको आदेश अनुसार उनलाई आइतबार साँझ पक्राउ गरिएको छ। रोशनीले उनको जीवनमा भने अन्धकार थपिदिएकी छिन्। नाम रोशनी, जसको अर्थ हुन्छ उज्यालो, तर रोशनी शाहीको कृष्णबहादुर महराको जीवनमा अन्धकार ल्याइदिन्। अब उनी उठ्नै नसक्ने गरी पछारिएका छन्, जसको कारण हो रोशनीसँगको सम्बन्ध। रोशनीसँग महराको लामो सम्बन्ध रहेको खुलिसकेको छ। 2 दशकभन्दा लामो सम्बन्धमा 12 असोजको साँझ आँधी बेहेरी बनेर आयो। उनीमाथि रोशनीको बलात्कार जस्तो जघन्य अपराधको आरोप लगाइन्। उनले प्रहरीको हटलाइनमा फोन गरेर डाकिन् र भोलिपल्टै मिडियालाई अन्तर्वार्ता दिइन्। आरोपमा अडिग रहेकी रोशनी 14 असोजमा परिवर्तन भइन्। महरामाथि आवेगमा आरोप लगाएको भन्दै अर्को अन्तर्वार्ता दिइन्। त्यसइन्जेलसम्म महराले सभामुख पदबाट राजीनामा दिइसकेका थिए। घटनाले एकपछि अर्को नयाँ मोड लिने क्रममा रोशनी शाहीले 17 असोजमा किटानी जाहेरी दिइन्। महरा विरुद्धको जाहेरीका कारण राजनीति वृत्तमा समेत तरङ्ग आयो। 19 असोजको साँझ महरा पक्राउ परे। उनी प्रहरी नियन्त्रणमा पर्दासम्म राजनीतिक जीवनमाथि सङ्कटको बदलेले घेरिसकेको थियो। रोशनीले महरालाई उचाइबाट एकैपटक फेदमा झारिदिन्। यतिसम्म कि आरोप पुष्टि भए उनी जेल जानुपर्ने अवस्था हुन सक्छ। कुनै पनि पुरुषको सफलतामा महिलाको मुख्य भूमिका हुन्छ। महिलाको साथ र मायाले पुरुषले सफलता पाएका धेरै उदाहरणहरू छन्, तर महिलाका कारण एकै मिनेटमा करियर नै समाप्त भएकाहरू पनि प्रशस्त छन्। नेपालको राजनीतिक इतिहासमा महिलाका कारण धेरै घटना घटेका छन्। दरबार हत्याकाण्ड पनि महिलाकै कारण भएको रिपोर्ट तयार भयो। यद्यपि यसमा शङ्का नै छ। तत्कालीन युवराज दिपेन्द्र शाहले देवयानी राणासँग प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न नपाएको झोकमा अन्धाधुन्द गोली चलाएर परिवारका सदस्यको हत्या गरेको उल्लेख छ। पछिल्लो समय निवर्तमान सभामुख कृष्णबहादुर महरा महिलासँग जोडिए। उनीमाथि जबरजस्तीको गम्भीर आरोप लाग्यो। संसदीय कर्मचारीको कोठामा गएर जबरजस्ती गरेको विषय सार्वजनिक भएपछि उनी राजीनामा दिन बाध्य भए। यद्यपि आरोप लगाउने रोशनी शाहीले महरा निर्दोष रहेको र रिसको झोकमा आरोप लगाएको भन्दै बयान फेरेकी छन्। तर महराले राजीनामा दिइसकेपछि सभामुख चयनको नयाँ प्रक्रिया सुरु हुने देखिएको छ। महराको लामो राजनीतिक करियर महिलाले जबरजस्तीको आरोपले डामाडोल पारेको छ। यसले उनको परिवार समेत तनावमा परेको छ। महराका छोराहरूले सैन्य पोसाक लगाएर चुनौतीयुक्त फेसबुक पोस्ट गरेका छन्। माओवादी छाडेर तत्कालीन नेकपा एमालेमा प्रवेश गरेका रविन्द्र श्रेष्ठ पनि महिलाको मामिलामा मुछिएर राजनीतिक करियर बिगारे। लेखन क्षेत्रमा सक्रिय श्रेष्ठ बहुविवाह गरी भूमिगत भए। सामान्य प्रशासन मन्त्री समेत भइसकेका उनको राजनीतिक करियर बहुविवाहका कारण डामाडोल भयो। माओवादीको जनयुद्धमा पनि महिलासँगै जोडिएका कतिपय नेताहरूको राजनीतिक करियर नै बिग्रियो। माओवादीभित्र यो विषयलाई अनुसन्धानको दायरामा ल्याएर कडा कारवाही गरिएको घटनाहरू छन्। महिलाका कारण राजनीतिक करियर बिग्रेकाहरू आफूसँग जोडिएका महिलाहरूलाई दोष दिए या नदिए पनि मुख्य दोषी स्वयं उनीहरू नै हुन्। पदीय मर्यादा र अनुशासन कायम नराख्दा क्षणभरमै उनीहरूले करियर ध्वस्त पारेका छन्। कुनै बेला कृष्णबहादुर महराको पछाडि लाग्ने धेरै थिए। उनका पछाडि नेता, कार्यकर्ता, कर्मचारीदेखि व्यापारीसम्म लाग्थे। भेट्नैको भ्याइ नभ्याइ हुन्थ्यो। तर अहिले नै महरा कोठा समेत नपाउने अवस्थामा पुगेका छन्। सभामुख पदबाट राजीनामा दिएपछि सभामुख निवास बालुवाटार छाडेपछि महरा कोठा नपाएर छटपटिरहेका छन्। दशैंको मुखमा कोठा नपाउँदा महरा परिवार तनावमा छ। भेट्न आउनेहरू पनि पातलिएका छन्।
नेपालीमा एउटा उखान छ, ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ। महरा त्यही हालतमा पुगेका छन्। उनले सहयोग गरेकाहरू नै बिच्किएका छन्, तिनीहरूबाट सहयोग पाएनन्। आफ्नै दल नेपाल कम्युनिस्ट पार्टीबाट पनि महराले साथ पाउन सकेनन्। उल्टै उनीमाथि प्रहार भइरहेको पूर्व माओवादी पक्षधरहरूको ठहर रहिरहेको छ। महराका छोराहरूले फेसबुक मार्फत आफैले सहयोग नगरेको पोस्ट गरेर असन्तुष्टि समेत पोखिसके। यतिसम्म कि पूर्व सभामुख सुभाष चन्द्र नेवाङले खाली पद हात पार्न हतारो गरिरहेको टिप्पणी समेत गरे। रोशनी शाहीले जबरजस्तीको आरोप लगाएपछि राजीनामा दिन बाध्य भएका महरालाई परिवारको भनी साथ छ। पत्नी र छोराहरूले राम्रो साथ दिइरहेका छन्। महराले भेट्न आउनेसँग विपत्तिमा को आफ्नो र को पराई हुन् भन्ने थाहा हुँदा रहेछन् भन्न थालेको बुझिएको छ। निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि बलात्कारको आरोप लगाउने सङ्घीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारी रोशनी शाहीले यो प्रकरणमा महरा निर्दोष रहेको बताइरहेकी थिइन्। धेरैलाई आश्चर्य गर्ने गरी युटर्न भएकी रोशनीले आफूलाई ज्यान मार्ने धम्की दिएर यस्तो बोल्न लगाइएको पनि स्पष्ट पारेकी थिइन्। त्यति मात्र होइन, शाहीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई पनि कारवाही गर्न माग गरेकी छन्। उनले फेसबुकमा एक स्ट्याटस लेख्दै भनेकी छन्, बहुविवाह गर्ने उपनेतालाई पनि कारवाही हुनुपर्छ, न्याय दुवैलाई समान हुनुपर्छ। शाहीले अर्को स्ट्याटसमा महराले आफूमाथि केही नगरेको जवाब फर्काउँदै भनेकी छिन्, किन नचिन्ने उपनेताज्यू, महराले केही गरेका छैनन्, स्वयं म भिक्टिम बोल्दैछु, बरु तपाईँको बहुविवाहको नालीबेलीको कथा संसदलाई जानकारी गराउनुहोस्, तपाईँ पनि दुधले नुहाएको गाई होइन। नेवाङले महराले राजीनामा दिएपछि केही मिडियामा अब संसदले महरालाई नचिन्ने बताएका थिए। उनले राजीनामा दिएपछि सांसद पद पनि स्वत निलम्बन हुने बताएका थिए। शाहीले नेवाङले बोलेका उक्त कुराको मिडिया कभरेज सेयर गर्दै त्यस्तो जवाब फर्काएकी थिइन्। यसैबीच निवर्तमान सभामुख कृष्णबहादुर महरा महिलालाई जबरजस्ती गरेको प्रकरणमा मुछिएपछि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डलाई धक्का परेको छ। महरा प्रचण्डका लामो समय यताका सहकर्मी मात्र नभई दुःख सुखका सारथी पनि हुन्। महराले प्रचण्डलाई लामो राजनीतिक जीवनमा सधैँ साथ दिए। सांसद भइसकेका महरा प्रचण्डको नेतृत्वमा भएको जनयुद्धमा सहभागी भए। संसदीय व्यवस्थामा अनुभवी भएकाले महरालाई महत्त्वपूर्ण जिम्मेवारीहरू दिन्थे। शान्ति प्रक्रियामा पनि महराले विशेष जिम्मेवारी पाएका थिए। प्रचण्डले सबैभन्दा विश्वास गरेका नेतामध्येका थिए महरा, तर उनको राजनीतिमा आएको छ। अहिले महराको राजनीतिक भविष्य सचेत समेतमा कालो बादल मडारिएको छ। अब प्रचण्डका लागि महत्त्वपूर्ण जिम्मेवारी उठाउने सहयोगी खोज्नु पर्दा महराको अभाव खड्किने अवस्था बनेको छ। प्रचण्ड पुत्र वियोग र पुत्री वियोगको सहने अवस्थामा पुगे। केही वर्ष यता उनमा धेरै पीडा र चुनौतीहरू आइपुगेका छन्। यसमध्ये महराको चरित्रमाथि लागेको दाग पनि प्रचण्डका लागि चिन्ताको विषय बनेको छ। आफू निकटस्थ महरालाई सभामुख जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिलाएका थिए। खुलेर कुरा गर्ने मित्र गम्भीर विषयमा मुछिएपछि प्रचण्डलाई समेत चिन्ता परेको बुझिएको छ। यसले प्रचण्डलाई राजनीतिक धक्का पुगेको छ।